तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र द्वन्द्वको बेला भएको हत्या, हिंसा, बेपत्ता लगायतका अपराधको छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिन गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले आफ्नो कार्यकाल सकिन करिब 2 महिना मात्र समय बाँकी रहँदासम्म पनि छानबिनको औपचारिक काम सुरु गर्न सकेको छैन। आयोगले पीडितलाई द्वन्द्वकालका घटनाको उजुरी दर्ता गर्न दिएको अवधिभित्र आयोगमा 58,088वटा उजुरी दर्ता भएको छ। आयोगमा कपिलवस्तुको सबैभन्दा बढी 4,528 र मुस्ताङबाट एउटा पनि उजुरी परेको छैन।
उजुरी आयोगमा अहिलेसम्म सबै जिल्लाबाट कलेक्सन भइसक्दा 58,088, झन्डै 58,100को सङ्ख्यामा उजुरी आइसक्यो। विषयगत रूपमा हैन, त्यसपछि घटना वाइज, जिल्ला वाइज, क्षेत्र वाइज र तपाईँको चाहिँ त्यसको वस्तु स्थिति र पक्ष वाइज कुन पक्षबाट भएको भन्ने कुरा चाहिँ कम्प्युटर इन्ट्री भइसक्छ। र अर्को मिति हैन, हाम्रो विषयवस्तु क्षेत्राधिकार भएको नभएको हामीले हेर्न मिल्ने मिति 2052 साल फागुन 1 पछाडि विस्तृत शान्ति सम्झौता अगाडिसम्मको हो या होइन, र त्यो द्वन्द्वकालमा भएको मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित हो कि होइन, त्यो पनि हेर्ने काम चाहिँ भइरहेछ।
आयोगमा प्राप्त उजुरीको दर्ता र प्रकृति वर्गीकरण सकेको आयोगले यही महिनाबाट छानबिनको काम अघि बढाउने जनाएको छ। आयोगमा विषय नखुलेका 30, हत्या सम्बन्धी 10,655, अपहरण तथा शरीर बन्धक सम्बन्धी 3,300, व्यक्ति बेपत्ता पार्ने सम्बन्धी 104 र अङ्गभङ्ग तथा अपाङ्ग बनाउने सम्बन्धीका 4,640 उजुरी परेका छन्। त्यस्तै शारीरिक वा मानसिक यातना सम्बन्धी 18,078, बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी 295, सम्पत्ति सम्बन्धी 15,156, विस्थापन सम्बन्धी 4,807 र अन्य अपराध सम्बन्धी 623 उजुरी आयोगमा दर्ता भएका छन्। यी उजुरीहरूलाई आयोगले विशेषज्ञ सम्मिलित टोली मार्फत बयान र बकपत्र गरी छानबिन गर्नेछ।
अब हामी मङ्सिरभित्र 7 प्रदेशमा मुकाम खडा गरेर मुकामबाट छानबिन गर्छौँ। त्यसै गरी केन्द्रबाट मिल्नेमा केन्द्रमा पनि धेरै विज्ञ सम्मिलित टोली गठन गरेर केन्द्रबाट पनि गर्छौँ र त्यो असम्भव भएका जिल्लाहरू जहाँ हजारौँको सङ्ख्यामा उजुरी छन् त्यस्ता जिल्लामा छुट्टै मुकाम दोस्रो फेजमा खडा गरेर हामी झन्डै तपाईँको चाहिँ उजुरीको सङ्ख्याको आधारमा कोहीमा 200-300 उजुरी भएका जिल्लालाई त 3-4वटा हेर्ने गरी मुकाम बनाउँछौँ, तर 4,000 4,500 उजुरीहरूसम्म छन् होइन, त्यस्ता जिल्लामा खास गरी 1,000-1,500 भन्दा बढी उजुरी भएको जिल्लामा तिनै मुकाम खडा गरेर चाहिँ हामी छानबिन गर्ने तयारीमा छौँ र त्यसमा हाम्रो स्थानीय रूपमा नै विज्ञ विशेषज्ञहरूलाई पहिलो प्रायोरिटी दिने।
आगामी माघ 26 गतेदेखि म्याद सकिन लागेको आयोगको ऐन अनुसार एक वर्ष म्याद थप गर्न सकिन्छ। त्यही थपिने म्यादभित्र सम्पूर्ण काम सम्पन्न गर्ने गरी अघि बढेको आयोगको भनाइ छ। यता पीडितहरू भने न्याय सहितको शान्ति स्थापनाका लागि निष्पक्ष छानबिन हुनुपर्ने बताउँछन्।
पीडितहरू लामो समयदेखि न्यायको व्यग्र प्रतीक्षामा छन् र उनीहरू सकभर छिटोभन्दा छिटो सास वा लासको जसको बेपत्ता भएको छ उसको सास वा लास र जसको अलरेडी डिफाइन भइसकेको छ, पत्ता लागिसकेको छ, जो दोषी भनेर उनीहरूले आयोगमा उजुरी दिएका छन् तिनीहरूको छानबिन गरी दोषीहरूलाई कारबाहीको दायरामा ल्याएको पीडितहरू हेर्न चाहन्छन् र सोही अनुसारको राज्यले राहत, परिपूरण लगायत क्षतिपूर्ति लगायत राज्यले दिनुपर्ने के के हो यो पीडितहरूको पक्षमा दिनुपर्ने त्यो दिनुपर्दछ।
2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र गठन गर्ने भनिएको आयोग 8 वर्षपछि मात्र गठन भएको थियो। सशस्त्र द्वन्द्वका बेलाका घटना अध्ययन गरी माफी र कारबाहीको सिफारिस गर्ने कार्यदेश पाएको आयोगले प्राविधिक कठिनाइका कारण तीव्र गतिमा काम गर्न नसकेको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।